बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि जसरी पनि मधेस प्रदेशले बालेन शाहलाई भोट दिन्छ, घन्टीमा भोट हाल्छ भन्नुभयो। यदि बालेन शाहलाई प्रधानमन्त्री नबनायो भने म आत्महत्या गर्छु, आत्मदाह गर्छु।
त्यो मेरो विश्वास हो, त्यो मेरो विश्वास र कमिटमेन्ट हो, मेरो विश्वास र कमिटमेन्ट हो,
जनकपुरमा चुनाव हार्यो भनेपछि के गर्नुहुन्छ? ठ्याक्कै बोलेको कुरा पुरा गर्नुहुन्छ?
म पुरा गर्छु।
नेताले भोट माग्नको लागि जे पनि बोल्छन्, जे पनि गर्छन् भन्छन् के चुनावको मुखमा?
होइन, चुनावको मुखमा होइन त, योभन्दा पहिला पनि त मसँग पार्टी थियो, न कार्यकर्ता थियो, न आजको दिनमा त पार्टी पनि छ, बालेन शाह जस्तै नायकको नाउँ पनि मसँग छ, साथसाथै कार्यकर्ता पनि छ। म गठबन्धनको बिचमा जितेको नि होइन।
तपाईँ सांसद हुँदाखेरि संसदमा बालेन शाहको एकदम चर्को विरोध गर्नुभएको थियो कवाडीको विषयमा लिएर।
त्यो बेला बालेन शाहले चिनेको थिएन, त्यो बेला बालेन शाहले चिनेको थिएन।
फेरि
लामो इन्टरभ्यू नदिनुहोस्, म अहिले तपाईँ भन्नु बालेन शाहलाई नचिनेको बेलाको पनि तर त्यो बेला पनि म गरिबको सन्दर्भमा
भनेपछि अहिले बालेन शाहलाई नजिकबाट चिन्नुभयो, त्यसपछि तपाईँको विचार एकाएक चेन्ज भयो। अहिले कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
हो। उहाँ देशको सबभन्दा इमान्दार मान्छे, देशको लागि गर्ने मान्छे र एकदम बालक जस्तै मुटु छ, एकदम मन सफा भएको मान्छे
भनेपछि अबको भावी प्रधानमन्त्री बालेन शाह नै हो दाइ?
हो। हाम्रो भाइ प्रधानमन्त्री जनताले बालेन शाहको नाउँमै भोट हाल्छ र त्यस कारणले त्यसमा एकदम ढुक्क।
दाइ नमस्ते, के छ हजुरको क्षेत्रमा चुनावी माहौल कस्तो चल्दैछ?
एकदम राम्रो छ। अनि जनता अनि काङ्ग्रेसको सभापति आउनुभएको छ, मेरो पुरानो साथी पनि छ, उहाँलाई स्वागत छ। म मेरो घरमा पनि मलाई खाना खुवाउँछु, चिया खुवाउँछु, सम्मानको साथ आउँछु, किनकि संविधानको तहत 165 क्षेत्रमा हरेक नेपालीको जाने उम्मेदवार छ। तर यहाँको जनताले भोट दिँदैन, खाना दिन्छ, कपडा पनि दिन्छ, किनभने त्यसमा कुर्ता पाइजामा गम्छा दिने चलन छ, तर भोट दिँदैन, किनकि त न उहाँलाई यहाँको 5 लाइन यहाँको लोकल भाषा थाहा छ, न 5वटा गाउँ थाहा छ, न 5वटा रुख बिरुवा कुन कुन बिरुवा बेरको रुख हो कि आँपको रुख हो कि पिपलको रुख थाहा छैन, न माने उहाँ कसैलाई चिन्नुहुन्छ। ऊ एक ठेकेदारको भन्छ, राजनीति त ठेकेदारी होइन नि, एकपट्टमा त जित्ने होइन नि।
दाइलाई कतिको चुनौती छ काङ्ग्रेसको सभापति अब युवा नेता भावी प्रधानमन्त्री भनेर तपाईँसँग चुनाव लड्न आउँदै हुनुहुन्छ?
मसँग होइन, एउटा कुरा के भने कुनै चुनौती छैन। म पनि कुनै बुढो छैन, 70-80 वर्षको मान्छे होइन या 60 वर्षको मान्छे होइन।
भनेपछि गगन थापालाई तपाईँ चुनावी मैदानमा हराउनुहुन्छ?
जनता हराउँछ कि म को, मेरो त एउटा भोट हो नि। म उहाँ त पछि उहाँ त भागेन। म र बालेनजीको नियम छ कि जो सुकै आए पनि हामी भाग्दैन। आखिर देशमा त अहिले निर्वाचन क्षेत्रको चर्चा दुइटै छन्, झापा 5 र सर्लाही 4।
तपाईँलाई कतिको चुनौती छ? ठ्याक्कै गगन थापा पनि युवा नेता, अब युवाले आश गरेको नेता भन्छन्, तपाईँको क्षेत्रमा आउनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 4बाट भागेर।
होइन, एउटा कुरा बताउनु होइन, युवा त आफ्नो यदि आश गरेको छ भने आफ्नो क्षेत्र छोडेर किन भाग्नु पर्यो, त्यो मलाई बताउनु न। म त क्षेत्र छोडेर भागेको छैन, चार चुनाव त म यहीँ लडेको छु। र मलाई लमसमभन्दा एक दिन पहिला त्यो मलाई छुट पनि थियो, म अरू जिल्ला पनि उठ्न सक्थेँ, अरू क्षेत्र सर्लाही कि अर्कै क्षेत्रमा जान सक्थेँ, म गइनँ नि। म यहाँको धरती हो, यहाँको भगौरा होइन।
उहाँ त तपाईँलाई हराउन आउँदै हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर।
ठिक छ नि, त्यो एउटा कुरा उहाँको त मत पनि छैन यहाँ छ, यहाँ उहाँ मत आफ्नो मत यहाँ हाल्न सक्नुहुन्छ।
के भन्छन् दाइ तपाईँको क्षेत्रका मतदाताहरू गगन थापालाई भोट दिने भन्छन् कि तपाईँलाई दिने भन्छन्?
मेरो क्षेत्रको मतदाता भन्छ कि न मलाई चिन्छ, न मेरो काम गर्छ। आज दुईटा रोड, दुईटा स्कुल, दुईटा कसैको अनि अब रोटी इलाज पनि मैले गराएँ होला, उसले त कसैलाई गराएको छैन। ऊ एउटा जाबो ठेकदार तस्करहरूको बाट आयो भने त जनता एउटा तपाईँलाई बताउँछु, म 1970मा जन्मेको मान्छे, 1972मा इन्डियाको एउटा फिल्म थियो, इन्डियन राजनीतिमाथि बनाएको थियो, त्यसको नाम हो रोटी, अनि त्यसमा गाना छ, ए पब्लिक है सब जानती है।
दाइले अब बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि जसरी पनि मधेस प्रदेशले बालेन शाहलाई भोट दिन्छ, घन्टीमा भोट हाल्छ भन्नुभयो। यदि बालेन शाहलाई प्रधानमन्त्री नबनायो भने म आत्महत्या गर्छु, आत्मदाह गर्छु जनकपुरमा
त्यो मेरो विश्वास हो, त्यो मेरो विश्वास र कमिटमेन्ट हो, मेरो विश्वास र कमिटमेन्ट हो।
भन्नुभयो तपाईँले। यदि गगन थापासँग तपाईँले आफैले चुनाव हार्यो भने के गर्नुहुन्छ?
केही गर्दैन, केही गर्दैन। बालेन शाह प्रधानमन्त्री भए मलाई पुग्छ। म बालेन शाहको लागि चुनाव लडिरहेको छु र आफ्नो क्षेत्रको जनताको विकास र उसको पहिचानको लागि लडिरहेको छु। त्यस कारणले म आफै चुनाव हारेँ भने म त्यसको लागि त केही घोषणा गरेको थिइनँ। म बालेन शाह प्रधानमन्त्री भएन भने म आत्महत्या गर्छु त्यो बोलेको छु।
भनेपछि
त्यो 1 लाख मान्छेको बिचमा हो, भिडियो हो, अहिले त म आफ्नो बारेमा म आफ्नो लागि चुनाव लडेको होइन, बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि लडिरहेको छु।
बालेन शाहले झापाबाट केपी ओलीसँग चुनाव हार्यो भने, बालेन शाह प्रधानमन्त्री नभयो भने तपाईँ आत्महत्या गर्ने के हो यो कुरा? के गर्नुहुन्छ चुनाव हार्यो भने?
होइन, एउटा कुरा बालेन शाहको अगाडि अहिले नेपालको 165 निर्वाचन क्षेत्रबाट जहाँबाट बालेन शाह लड्यो भने जित्छ, यो मेरो विश्वास हो। विश्वास राजनीति विश्वासले चल्ने कुरा हो नि,
भनेपछि त्यो तपाईँको आत्मविश्वास।
आत्मविश्वास हो, माने सेल्फ कन्फिडेन्स भन्छ नि त्यसलाई।
चुनाव हार्यो भनेपछि के गर्नुहुन्छ? ठ्याक्कै बोलेको कुरा पुरा गर्नुहुन्छ?
म पुरा गर्छु, म बोलेको कुरा पुरा गर्ने मान्छे, न मलाई लोभ छ न डर छ।
तपाईँले स्वतन्त्र भएदेखि मेरो प्रस्तुति पार्लियामेन्टको कम्तीमा 10 वटा 15 वटा भिडियो हेरेर लगाउनु न।
त्यो त हेरिरहेको छु, देखिरहेको छु हजुरको।
मैले भ्रष्टाचारको कुलाबी भन्नेदेखि लिएर भुटानी शरणार्थी विरुद्धमा सर्ट खोल्नेदेखि लिएर सबै चिजमा देख्न सक्नुहुन्छ नि।
नेताले भोट माग्नको लागि जे पनि बोल्छन्, जे पनि गर्छन् भन्छन् के चुनावको मुखमा।
होइन, चुनावको मुखमा होइन त, योभन्दा पहिला पनि त मसँग पार्टी थियो, न कार्यकर्ता थियो, न आजको दिनमा त पार्टी पनि छ, बालेन शाह जस्तै नायकको नाउँ पनि मसँग छ, साथसाथै कार्यकर्ता पनि छ। म गठबन्धनको बिचमा जितेको नि होइन।
तपाईँ सांसद हुँदाखेरि संसदमा बालेन शाहको एकदम चर्को विरोध गर्नुभएको थियो कवाडीको विषयमा लिएर।
त्यो बेला बालेन शाहले चिनेको थिइनँ, त्यो बेला बालेन शाहले चिनेको थिएन।
फेरि
लामो ट्रिब्युनल अहिले तपाईँ भन्ने बालेन शाहलाई नचिनेको बेलाको पनि, तर त्यो बेला पनि म गरिबको सन्दर्भमा हुँ, अनि किनकि म गरिबलाई अन्याय हुँदैन, कमजोरको अन्याय हुँदैन, उसको व्यवस्थापन हुनुपर्छ, काठमाडौँ सफा हुनुपर्छ, त्यो मेरो मान्यता हो। तर पहिला त्यो कबाडीहरूको व्यवस्थापन गरिदिएर गर्नु पर्थ्यो।
भनेपछि त्यतिखेर बालेन शाहलाई नजिकबाट चिन्नु भएको थिएन, त्यसैले विरोध गर्नुभएको थियो पहिला।
भेटेको थिएँ, नजिकबाट भेटेको थिएँ, जब नजिकबाट भेटेँ चिन्यानमा उहाँलाई चाहिँ म नजिकबाट सम्झेँ, किनकि म 10वटा प्रधानमन्त्रीलाई नजिकबाट चिन्ने मान्छे बोल्दैछु। गिरिजा प्रसाद कोइरालादेखि लिएर सुशील कोइरालादेखि लिएर खिलराज रेग्मीदेखि लिएर प्रचण्डदेखि लिएर बाबुरामजीदेखि लिएर झलनाथ खनालदेखि माधव कुमार नेपालदेखि लिएर केपी ओलीसम्म चिन्ने मान्छे म बोल्दैछु।
भनेपछि अहिले बालेन शाहलाई नजिकबाट चिन्नुभयो, त्यसपछि तपाईँको विचार एकाएक चेन्ज भयो। अहिले कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
हो, उहाँ देशको सबभन्दा इमान्दार मान्छे, देशको लागि गर्ने मान्छे र एकदम त्यो बालक जस्तै मुटु छ, एकदम मन सफा भएको मान्छे हो, मैले चिनेको त्यो हो।
भनेपछि अबको भावी प्रधानमन्त्री बालेन शाह नै हो दाइ?
त्यसै कारण गर्दा त्यो बिपी कोइराला मैले देखाएको थिइनँ, गिरिजा प्रसादसँग काम गर्न पाएको छु। बीपी र गिरिजा प्रसाद पछि मैले जीवनमा मान्छे भेटेको बालेन शाह हो, त्यस्तो राम्रो मान्छे। अब योभन्दा बढी तपाईँलाई म के भन्नु?
भनेपछि अबको भावी प्रधानमन्त्री बालेन शाह नै हो दाइ?
हो, हाम्रो भाइ प्रधानमन्त्री जनताले बालेन शाहको नाउँै भोट हाल्छ र त्यस कारणले त्यसमा एकदम ढुक्क।